हिट नेपाल हेरेर बसिरहनु भएका आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। 2,41,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी दुईवटा विषयमा कुराकानी गर्नेछौँ। तपाईको लागि यो कुरा गम्भीर हुन सक्छ, कतिपयलाई यो कुरा सुनेर अलिकति रिस पनि उठ्न सक्छ, तर हामी जे हो त्यही कुरा बताउनेछौँ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको प्रेम प्रसङ्गको बारेमा हामी यहाँ कुराकानी गर्दैछौँ। तपाईलाई थाहा नै छ, मयंक खड्कासँग प्रेम सम्बन्धबाट अलग भएपछि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह यति बेला अर्का एक युवकको प्रेममा रहेकी छन् भन्ने खबर सार्वजनिक भइरहेका छन्। हुन त साम्राज्ञी राज्यलक्ष्मी शाहले अहिलेसम्म प्रेमको बारेमा केही पनि बताएकी छैनन्, तर पनि साम्राज्ञीको प्रेम लाइफ जुन छ त्यो भने दर्शकको लागि अत्यन्त रुचिकर विषय पनि हो र साम्राज्ञीले नबताए पनि मयंक खड्कासँग उनको लामै समय प्रेम सम्बन्ध चलेको थियो। दर्शकवृन्द, अब तपाईँलाई हामी जानकारी गराउँछौँ, साम्राज्ञीको प्रेम प्रसङ्ग अर्को एक युवकसँग पनि चलिरहेको छ र साम्राज्ञी नयाँ युवकको प्रेममा छिन्। तपाईलाई जानकारी गराउँ, व्यापारी मयंक खड्कासँग केही वर्ष प्रेम सम्बन्धमा रहँदा साम्राज्ञी सधैँ नै लाइमलाइटमा रहेकी थिइन्, तर यी दुईको प्रेम शङ्कै शङ्काले लङ्का जलाउँछ भने जस्तै भयो। यसपछि यी दुईले अलग हुने बाटो रोजेका थिए, तर मयंकसँग अलग भएको केही समयमा नै साम्राज्ञीले अर्का एक धनाढ्य युवासँग प्रेम सम्बन्ध गाँसेको भन्ने चर्चा चलचित्र बजारमा छ। केही महिना अगाडि जापानमा आयोजना भएको एक अवार्ड समारोहबाट फर्कने क्रममा साम्राज्ञीका प्रेमी उनलाई लिन त्रिभुवन विमानस्थलमा पनि पुगेका थिए। सो समयमा विमानस्थल बाहिर रहेका पत्रकारबाट छलिन साम्राज्ञीले अन्य नायिकासँग मुख र टाउको ढाक्नको लागि कपडा मागेको चर्चा चलचित्र बजारमा अहिले पनि चल्ने गर्दछ। उनै साम्राज्ञीले आफ्नो जन्मदिन मनाउँदा पनि प्रेमी देवांशु जङ्गबहादुर राणाको घरमा मनाएकी छन्। मध्यरातमा, शनिबार मध्यरातमा उनको घरमा पार्टी चलेको थियो। साम्राज्ञीका केही नजिकका साथीहरू उनको पार्टीमा उपस्थित थिए र उनीहरूले इन्स्टाग्राममा राखेको तस्बिरमा पनि साम्राज्ञी, उनका प्रेमी देवांश र साथीहरू खुबै झुमेको देख्न सकिन्छ। साम्राज्ञीले देवांशसँगको प्रेम सम्बन्धको बारेमा आजसम्म मुख खोलेका छैनन्। उनले मयंकसँगको प्रेममा रहँदा पनि मुख भने खोलेकी थिएनन्। तपाईँलाई जानकारी गराउँ, देवांश जङ्गबहादुर राणा जो उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाका छोरा हुन् दर्शकवृन्द, र उनीहरूको यति बेला गहिरो प्रेम सम्बन्ध चलिरहेको छ साम्राज्ञीको। तपाईँलाई हामीले यो जानकारी गरायौँ। अब अर्को जानकारी तपाईँलाई यति बेला चलचित्र बजारमा अर्को एउटा हट इस्यु बनिरहेको छ, त्यो हो नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक प्रदीप खड्काले एकसाथ चलचित्रमा काम गर्न लागेको खबर। दर्शकवृन्द, हो यो जोडी पहिलो पटक एकसाथ चलचित्रको पर्दामा देखिँदैछ र प्रदीप खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडी एकसाथ पर्दामा देखिने भएपछि यति बेला दर्शकहरूको लागि पनि यो उत्साहको विषय त बन्ने नै भयो दर्शकवृन्द। तर यो बीचमा एउटा सानो खबर हामी तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ, जस्तो कि साम्राज्ञी राज्यलक्ष्मी शाह र प्रदीप खड्काले एकसाथ सिनेमा खेल्ने त कन्फर्म भएको छ, तर यसका लागि प्रदीप खड्काले अलिकति मेहनत गरेको देखिन्छ। प्रदीप खड्काले साम्राज्ञीलाई सिनेमामा लिनको लागि अलिकति बढी कसरत गरेको देखिन्छ र हामीले पनि त्यो कुरा बुझेका छौँ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, साम्राज्ञीलाई चलचित्रमा अनुबन्धित गर्नको लागि उनकी आमा नेहा आरएल शाहको हात निकै रहेको छ, किनभने साम्राज्ञीले चलचित्र करियरमा आफू आउने बित्तिकै आमालाई हरेक कार्यक्रममा लिएर जाने गरेकी थिइन् र आमा नै यति बेला साम्राज्ञीको हरेक बिजनेसको डिल गरिरहेकी छन्। विशेष गरी पैसाको भन्दा पनि आमाले उनलाई फिल्म गर्ने नगर्ने कुराको सल्लाह दिन्छन् र धेरैजना साम्राज्ञीसँग सोझै कन्ट्याक्टमा जान नसक्दा उनको आमाको थ्रुबाट पनि कन्ट्याक्टमा जाने गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, साम्राज्ञीले सिनेमामा काम गराउनको लागि नायक प्रदीप खड्का आफू अनुबन्धित भएपछि नेहालाई फोन गरेका थिए र उनले साम्राज्ञीलाई कन्भिन्स गराउनको लागि, नेहालाई जसरी पनि कन्भिन्स गराउनको लागि नेहालाई अनुरोध पनि गरेका थिए। दर्शकवृन्द, प्रदीपले आफूले सिनेमा साइन गर्दा साम्राज्ञी नेपाल बाहिर थिइन्। तपाईँ जानकारी गराउँ, साम्राज्ञी लखनऊ पुगेकी थिइन् दर्शकवृन्द, र त्यसपछि बजारमा चर्चा चलेको थियो के साम्राज्ञीले प्रदीप खड्कासँग जोडी बाँध्न तयार नभएको अवस्था हो भन्ने खालका चर्चा पनि चलेको थियो र त्यो बीचमा प्रदीप खड्काले नेहा आरएल राणालाई फोन गरेर साम्राज्ञीले फिल्म गर्ने हुन् या नहुन् उनलाई भनिदिनको लागि र उनलाई सिनेमा खेल्नको लागि कन्भिन्स गराउनको लागि आग्रह गरेको थिए दर्शकवृन्द। त्यस कारणले गर्दा पनि यति बेला साम्राज्ञी राज्यलक्ष्मी शाहलाई आफ्नो जोडीमा लिनको लागि प्रदीप खड्काले अनुरोध गरेको खबर यति बेला निकै नै भाइरल भइरहेको छ। तपाईँ जानकारी गराउँ, नायक प्रदीप खड्का जो नेपाली फिल्म इन्डस्ट्रीका चर्चित सुपरस्टार हुन्, तर उनले आफ्नो सिनेमामा जोडी बाँध्नको लागि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको साथ खोज्नु र त्यसको लागि आमालाई कन्भिन्स गर्नको लागि भन्नु आफैमा तपाईँ कसरी हेर्नुहुन्छ कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। किनकि चलचित्र रोज असफल भएपछि र लिलीबिलले पनि औषध व्यापार गरेपछि प्रदीप खड्का यति बेला स्टारडमलाई अझै मजबुत बनाउनको लागि आफ्नो गतिलो पेयरिङको खोजीमा छन् र उनी डिसोमको विज्ञापनमा काम गरेपछि पनि साम्राज्ञी र प्रदीप खड्काले एकसाथ सिनेमामा काम गर्नुपर्छ भनेर सरसल्लाह गरेका थिए। तर साम्राज्ञीलाई भने प्रदीप खड्काको स्टारडमको अगाडि आफू छायामा पर्छु कि भन्ने डर पनि थियो दर्शकवृन्द। तर साम्राज्ञीले सिनेमा साइन नगरिकन लखनऊतिर हानिएपछि प्रदीप खड्का आफैले नै यसको लागि अलिकति बढी होमवर्क गरेको देखिन्छ र प्रदीप खड्काले साम्राज्ञीकी आमा नेहा आरएल राणालाई फोन गरेर साम्राज्ञीलाई सिनेमाको लागि कन्भिन्स गराउन भनेका थिए र हेमराज विशीको सिनेमामा यो जोडी कन्फर्म भएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? साम्राज्ञीको पछि प्रदीप खड्का दौडिएका हुन् र साम्राज्ञीको जुन स्टारडम छ त्यो स्टारडमलाई लिएर प्रदीप खड्काले दुईवटा जुन सिनेमा औसत भए, विशेष गरी रोज असफल, लिलीबिली औसत भएको अवस्थामा अब साम्राज्ञी राज्यलक्ष्मी शाहको स्टारडमको साथ लिएर प्रदीप खड्का माथि उक्लिन खोजेका हुन् भन्ने खालका चर्चा पनि चलेका छन्। तपाईँलाई के लाग्छ? कृपया तपाईँले फेयर कमेन्ट गर्नुहोला। तपाईँ प्रदीप खड्काको फ्यान हुनुहुन्छ भने पनि, प्रदीप खड्काको फ्यान हुनुहुन्न भने पनि तपाईँले फेयर कमेन्ट गर्नुहोला। तर यस्तो अवस्था देखिएको छ यति बेला। र तर एउटा कुरा भने के भने प्रदीप खड्का जो सिनेमामा काम गरिसकेपछि, सिनेमामा साइन गरिसकेपछि आफूले त्यो सिनेमालाई कसरी बेस्ट दिने भन्ने विषयमा सधैँ नै लागि परेका हुन्छन् र उनी बेस्ट दिनको लागि जुन तरिकाले लागि पर्छन् त्यसले कारणले गर्दा पनि एउटा सिनेमा उत्कृष्ट हुनको लागि आफ्नो जोडी पनि उत्कृष्ट हुनुपर्छ भन्ने सोच प्रदीप खड्काको हुनसक्छ। त्यसले गर्दा नै उनले साम्राज्ञीलाई लिनको लागि बल गरेको हुनुपर्छ, किनकि एउटा सिनेमा उत्कृष्ट भयो भने त्यसले प्रदीप खड्कालाई मात्र होइन साम्राज्ञी राज्यलक्ष्मी शाहलाई पनि फाइदा गर्छ र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीलाई पनि फाइदा गर्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? कृपया तपाईँले यो विषयमा हिट नेपालको रिपोर्टको तल कमेन्ट गर्न सक्नुहुन्छ। के प्रदीप खड्का साम्राज्ञी राज्यलक्ष्मी शाहको स्टारडमलाई टेकेर अगाडि बढ्न खोजेका हुन्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। र अन्तिममा तपाईँलाई हामी चलचित्र गोपीमा आज सार्वजनिक भएको एउटा गीत जुन रहेको छ लक्ष्मी कहिले काली भन्ने गीत रहेको छ र यो गीत विशेष गरी वर्षा राउत र विपिन कार्कीमाथि फिचरिङ गरिएको छ र यो गीत निकै नै राम्रो छ। भजन शैलीमा तयार पारिएको यो गीतमा विपिन कार्की र वर्षा राउत छमछमी नाचेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, माघको 18 गतेबाट रिलिज हुने चलचित्र गोपीलाई लिएर तपाईँ कति प्रतीक्षामा हुनुहुन्छ र लक्ष्मी कहिले काली बोलको गीत तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई यो चलचित्रका गजबका तस्बिरहरू यहाँ प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ, हिट नेपालमा अझै के गर्न सकिन्छ, तपाईँलाई के लाग्छ, कृपया तपाईँले कमेन्ट गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जय हिट, जय फिट।